लामखुट्टे टोक्न आउँदाखेरि प्याट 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 पड्काएर ताली पड्काएर जसरी मार्छन् नि, हो त्यसरी हामीलाई मारियो नि त होइन। हामी जस्ता साथीहरूलाई मारियो होइन, हाम्रो ऊर्जालाई मारियो, हाम्रो चेतनालाई मारियो, हामी सबैलाई सखा पार्न खोज्यो नि त। भनेपछि यो सरकारले हामीप्रति कस्तो रूपले हेरिरहेको छ भन्ने त हामीले प्रष्ट रूपले देख्यौँ नि त। त्यसपछि त म त झसक्क भएँ, ओहो उसले त मलाई आठवटा हान्ने त आम्मामा भनेर एक किसिमको सुरुमा त 4-5वटा प्वाल थियो यहाँनिर, 4-5वटा लाग्यो होला भनेर नर्मल सोचिरहेको थियौँ। भरे भन्दा एक्सरे हेरेपछि पो बल्ल थाहा भयो 8वटा भनेपछि त म त आफै झस्किएँ नि त। भनेर चाहिँ यो देशमा भइरहेको यो भ्रष्टाचारको कुराहरू होइन, अदालतदेखि लिएर अख्तियारसम्म रहिरहेका होइन भ्रष्टाचारका फाइलहरू त्यहीँनिर अड्किरहेको समाचारहरू सुनिरहेका छौँ होइन। अब हामीले ललिता निवास काण्ड, पोखराको विमानस्थल काण्ड, व्हाइट बडी काण्ड, गिरिबन्धु काण्ड को जग्गा काण्डदेखि लिएर होइन विभिन्न काण्डहरू अदालत र अख्तियारमा त्यहीँ विचाराधीन भएर बसिरहेका देखिरहेका थियौँ। र यो समाचारहरू सुन्दा सुन्दा हामीलाई वाक्क दिक्क प्याक्क भएका थियौँ। र हामीले अब यो देशको स्थिति होइन, हामीले सोचेको अवस्था कस्तो छ भनेर हामीले देखिरहेका छौँ र कस्तो हुनुपर्ने भनेर उदाहरणको रूपमा हामीले बाहिरी देशहरू देखिरहेका थियौँ। र त्यस्तो क्रममा हामीले यो देशको हामीले एउटा मालपोतमा होस् या एउटा कुनै यातायातको कार्यालयमा होस् या केही एउटा काम गर्न जाँदाखेरि पनि होइन, हामीलाई एउटा झ्यालबाट अर्को झ्याल, अर्को झ्यालबाट अर्को झ्याल, अनि त्यहाँनिर रहेको केही सहयोगकर्ता अथवा त्यहाँनिर बस्नुभएका मध्यस्थकर्ताहरूको सहयोग बिना नै हामीले कुनै पनि सरकारी काम गर्नलाई गाह्रो हुनुपर्ने त्यो वातावरण हामीले भोग्दै आइरहेको छौँ। हामीले केही सानो उद्यमशीलताको काम गर्छौँ भन्दा पनि त्यहाँनिर यस्तै यस्तै समस्याहरू हामीलाई आइपरेका छन्। र हामी जसरी भए पनि यहाँनिर 12 पास गर्ने अथवा एउटा पास गर्ने अनि त्यसपछि हामी काम गर्नको लागि चाहिँ यहाँ वातावरण नै नभेटेर हामी विदेशिनुपर्ने यो समस्या त हामी सबैले भोगिरहेको समस्या हो होइन। अनि यो क्रममा चाहिँ अब हामीले अब चाहिँ हुनु हुँदैन भनेर हाम्रो यो यस्तो बिचमा हाम्रो विद्रोहको चेतना त निकै समय अगाडिदेखि नै थियो र यसलाई कसरी प्रस्तुत गर्ने भनेर हामीले एउटा समयको पर्खाइमा थियौँ। र हामीहरू यो जुन यो विद्रोहको कुरा आयो, यो आन्दोलन गर्ने भनेर 8 सेप्टेम्बर अथवा भदौ 23 को कुरा आयो र हामीले पनि यो सरकारको कुराहरू हामीले देखेर त्यतिकै सही बसेका छैनौँ। हामीले यो कुरा देखेर हामीले अब तिमीहरूको यो भ्रष्टाचार, तिमीहरूको यो हामीले देखेर हामी चुप लगाएर बसेका छैनौँ है भनेर हाम्रो आवाज मात्र उठाउनु गएका थियौँ। त्यो दिन हामी कुनै पनि त्यो सशस्त्र तरिकाले उहाँहरूले आक्रमण गर्नुहुन्छ भन्ने तरिकाले हामीले त्यो तरिकाले हामी त्यहाँनिर गएका थिएनौँ। तर हामीलाई त्यहाँनिर जाँदै गर्दाखेरि हामीले हाम्रो आवाजहरू उठाउँदै गर्दाखेरि जुन घटना भयो त्यो हामी सबैलाई अवगतै छ। र त्यो घटना मार्फत हामीलाई जुन अवस्थामा पुर्याइयो, हामीलाई अस्पतालमा हामी एक हप्तादेखि 2 हप्तासम्म बस्नुपर्ने अवस्था आयो। र हामी हाम्रो आफ्नो विचारहरू जुन लिएर गएका थियौँ, हाम्रो जुन विचारहरूले हामीलाई यस्तो बनायो र जुन विचारले हामीलाई त्यो आन्दोलनमा सहभागी बनायो र त्यो विचारहरू लिएर त्यहाँनिर पुग्दाखेरि र हामीलाई जुन ऊ भयो, हामीमाथि जुन एउटा हामीलाई मार्ने नै एउटा षड्यन्त्र जस्तैको रूपमा प्रस्तुत भएको छ। किन भन्दाखेरि आजभन्दा पनि अगाडि धेरै आन्दोलनहरू भयो, ऊहरू भयो र जति पनि आन्दोलनहरू भयो नि अहिलेसम्म यसरी दुई दिनमै 76-77 जनाको मृत्यु भएको त अहिलेसम्मको इतिहासै छैन नेपालको। भनेपछि त्यो अवस्थामा पुग्नलाई हाम्रो यो सरकारले हामीमाथि कस्तो खालको व्यवहार गरिरहेको छ त? हामी त युवा हौँ नि त। हामी बच्चा बेलामा हुँदाखेरि पनि हामी एउटा बालक एउटा माटोको ऊ हो, भाँडो बनाउने एउटा आकृति बनाउने ऊ हो, एउटा कलिलो माटो हो भनेर भन्थ्यौँ भने हामी युवा चाहिँ ऊर्जा हौँ, हामी चेतनाका झिल्काहरू हौँ भनेर हामीले आफूलाई चिनाइरहन्थ्यौँ। तर त्यहाँनिर के भयो, हामीलाई त त्यो जसरी प्रहार भयो नि त, जसरी प्रहार भयो हामीलाई सिधै हत्या नै गरियो होइन, हामीलाई सिधै मारियो। तर त्यहाँनिर के भयो भन्दाखेरि हामीले आफ्नै एउटा सोच लिएर गएका थियौँ, तर उनीहरूको नजरमा त हामी त सङ्ख्या मात्र रहेछौँ नि त होइन। लामखुट्टे टोक्न आउँदाखेरि प्याट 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 पड्काएर ताली पड्काएर जसरी मार्छन् नि, हो त्यसरी हामीलाई मारियो नि त होइन। हामी जस्ता साथीहरूलाई मारियो होइन, हाम्रो ऊर्जालाई मारियो, हाम्रो चेतनालाई मारियो, हामी सबैलाई सखा पार्न खोज्यो नि त। भनेपछि यो सरकारले हामीप्रति कस्तो रूपले हेरिरहेको छ भन्ने त हामीले प्रष्ट रूपले देख्यौँ नि त।
हो। अनि त्यो भएको कारणले हामी त्यो अस्पतालमा पुग्यौँ होइन। मलाई पनि त्यहीँ अगाडि त्यो ब्यानरको अगाडि बस्दै बस्दाखेरि आएको गोलीबाट मेरो यहाँ पाखुरामा गोली लागेर म अस्पताल गएँ। अस्पताल जाँदाखेरि अब त्यहाँनिर अब एक्सरे भयो, त्यहाँ एक्सरे हुँदाखेरि अनि बल्ल अनि त्यसपछि 8वटा त्यो रबरको गोलीको उद्देश्यपछि त म त झसक्क भएँ। ओहो, उसले त मलाई 8वटा हान्ने त आम्मामा भनेर एक किसिमको सुरुमा त 4-5वटा प्वाल थियो यहाँनिर, 4-5वटा लाग्यो होला भनेर नर्मल सोचिरहेको थिएँ। भरे भन्दा एक्सरे हेरेपछि पो बल्ल थाहा भयो 8वटा भनेपछि त म त आफै झस्किएँ नि त होइन। म लगभग त्यो 8वटा गोली भन्दा अगाडि त म त भोलि पनि यो अहिले यहीँ निक्लिहाल्छ, भोलि पनि म जान्छु आन्दोलनमा भन्ने खालको भएको थियो। तर 8वटा भन्ने बित्तिकै मलाई आफूलाई कमजोर बनायो र म हस्पिटलको बेडमा रहिरहँदाखेरि वरिपरि साथीहरू को को हुनुहुन्थ्यो उहाँहरूलाई सब भेला गर्दा तपाईँहरू कुन विचारले आउनुभएको हो, के उद्देश्यले आन्दोलनमा आउनुभएको हो भनेर होइन, सबैको आक्रोश थियो नि त त्यहाँनिर त। त्यो आक्रोश चाहिँ कस्तो खालको भन्दा हाम्रो जुन यो सरकारले हामीमाथि गरेको अन्याय हाम्रो हजुरबाहरूले पनि भोग्नु भएको थियो, हाम्रो बुवाहरूले पनि भोग्नु भएको थियो, हाम्रो दाइ दिदीहरूले पनि भोग्नु भएको थियो। र त्यो आक्रोशको सीमा चाहिँ हाम्रो बुवाहरूले चाहिँ अलिकति छोरो छोरो आक्रोश थियो होला, हाम्रो छोराहरू, हाम्रो उता हाम्रो बुवाहरू, हाम्रो दाईहरूलाई पनि अलिअलि थियो होला, तर हाम्रो लेभलमा आइपुग्दाखेरि त हामी त विस्फोट भएर आएका थियौँ नि त। हो, त्यो कारणले चाहिँ हाम्रो यो आक्रोशहरू जो जो हाम्रो ओल्लो बेड पल्लो बेड को को हुनुहुन्छ होइन, त्यहाँनिर सबैसँग यसो कम्युनिकेट गर्ने मौका मिल्यो, बोल्ने मौका मिल्यो र उहाँहरूसँग हामीले त्यहाँनिर बस्दै गर्दाखेरि उहाँहरू कुन उद्देश्यले आउनुभएको थियो, के का कारण आउनुभएको, कहाँदेखि आउनुभएको थियो होइन, आन्दोलन सम्बन्धी विचार यहाँनिर उपस्थित हुनलाई के विचारले प्रभावित भएर आउनुभयो होइन भनेर आउँदाखेरि हामीले यस्तो दुई किसिमको यस्तो लगभग एउटा जनसाङ्ख्यिक विवरण र आन्दोलनको विवरण गरेर यस्तो फारम भरेर सबैको साथीहरू को को हुनुहुन्छ अस्पतालमा उहाँहरूको डेटाहरू लिएर हामीले एउटा ज्ञापन पत्र बनाएका थियौँ होइन। यो ज्ञापन पत्र हामीले त्यहाँनिर हस्पिटलमा हामी आफैलाई गाह्रो भइरहेको थियो र त्यो समयमा पनि हामीलाई सहजकर्ता गरिदिनु हुने हाम्रा दाइ दिदीहरूप्रति म एकदम कृतज्ञ छु। र हामीले यो ज्ञापन पत्र बनायौँ र ज्ञापन पत्र बनाउँदै गर्दाखेरि उहाँहरू के कुन उद्देश्यले आन्दोलनमा सहभागी हुनुभयो र हामी अब हाम्रो माग के छ होइन, अब हाम्रो परिकल्पना अनुसारको सरकार कस्तो हुनुपर्ने हो, त्यो अनुसारको हामीले यो मागपत्र बनाएका थियौँ। र यो मागपत्रमा चाहिँ हामीले हाम्रा जुन प्रधानमन्त्री हुनुभएको थियो, हाम्रो प्रधानमन्त्री हुनुभएको त हामीले बेहोसपछि होसमा आएपछि मात्र थाहा भयो होइन, त्यहाँनिर के के भयो त्यो घटनाप्रति हामीलाई त्यति जानकारी त छैन। तर हाम्रो माग के हो, हामी के चाहन्छौँ होइन, हाम्रो यो देशका हामी जस्ता युवाहरूले के चाहन्छन् भन्ने हिसाबले सबैको विचारहरूलाई यस्तै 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 फारममा सङ्कलन गरेर यता त्यसलाई यता प्रशोधन गरेर हामीले 3 पेजको ज्ञापन पत्र बनाएका थियौँ। र त्यो ज्ञापन पत्र हामीले बुझाउन जाँदाखेरि जुन जुन घटनाहरू, सङ्घर्षका कुराहरू, त्यहाँनिरको विभिन्न कुराहरू त हामीले अघि दिदीले बताइसक्नु भएको छ। र त्यसमा चाहिँ हामीले मुख्य गरी हामीले लगभग सरकार के भयो, कसरी गर्नुभयो भनेर हामीले सामान्य जानकारी त लिइसकेका थियौँ। र त्यो अनुसार हामीले 5वटा मुख्य बुँदालाई आधार मानेर अनि त्यसमा चाहिँ अझ अरू बुलेट पोइन्टहरू एड गरेर होइन हामीले 5वटा मुख्य शीर्षकमा चाहिँ हामीले ज्ञापन पत्र बनाएर हामीले यो पेस गर्न जाँदाखेरि पेस गर्न गयौँ। र यो गृह मन्त्रालयमा म आफैले यसलाई वाचन गरेर उहाँलाई यसबारेमा चाहिँ के हो, हाम्रो देशमा चाहिँ के छ वास्तविक समस्या, यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने हामीले चाहिँ त्यो छ नि त, यहाँनिर यस्तो भइरहेछ भनेपछि यस्तो हुनुपर्ने हो भने भएर त त्यहाँनिर यस्तो भएको छ भनेर गल्ती भएको छ भनेर हामीले त्यो खालको त्यहाँनिर औँल्याउन सक्यौँ। त्यो भएको कारणले अब हामीले चाहिँ हाम्रो देशमा भएका विभिन्न समस्याहरूलाई आधार मानेर हामीले 5वटा मागपत्र र सुझावहरू प्रस्तुत गरेका थियौँ। र यसमा चाहिँ पहिलो नम्बरमा चाहिँ निर्वाचन प्रक्रियामा सम्प्रभुता तथा पारदर्शिता, किन भन्दाखेरि अहिलेको यो निर्वाचन प्रणाली छ नि, निर्वाचन आयोग नै नेपालको सबैभन्दा भ्रष्ट संस्थाको रूपमा प्रसिद्ध भइरहेको छ। र।